कतारको राजा आउँदा हात्ती दिन्छ भने अब हाम्रो देशको नेताहरू, भ्रष्टाचारी नेताहरू होइन, जस्तो कि आफ्नो देशै बेचेर खान सक्ने र आफ्नो देशको जनावरलाई त्यसरी लगेर अरूलाई लगेर बेच्न सक्ने खालको यो नेपालको चेलीबेटी दाजुभाइलाई त बेचेर यिनीहरूले खाइरहेको छ, त्यो कुरा प्रष्टै छ हामी नेपालमा। र अब चाहिँ हात्ती बेच्न थाल्यो, अब भोलि गएर कुकुर बेच्ला, अब भोलि गएर अब यिनीहरूले के अरे बाँदर बेच्ला, भोलि गएर यिनीहरू आफै बेचेला, भोलि गएर यिनीहरूले अब अनेक कुराहरू बेचेला क्या। बेच्नु अर्काको देशको राजा आउँदाखेरि यहाँ वाह वाह हुन्छ, आफ्नो देशको राजालाई यहाँ मान्दैन यहाँ मान्छेहरूले होइन। आफ्नो देशको राजालाई कसैले मानेको देखेको छ? राजापाती भन्ने बित्तिकै अनि एमालेको काङ्ग्रेसको त्यो सर।
चितवनका हात्ती हेर्नु त मान्छे हेर्नलाई चितवनमा कति जान्थे क्या हात्ती हेर्नलाई?
अनि त्यही हात्ती हेर्नको लागि हामीले नि कति 1500 टिकट काटेर मै गएको छु स्वयं होइन।
ए हात्ती हेर्न जानुभएको छ त्यो हात्तीलाई?
त्यो हात्तीलाई हेर्न गएको छु, हात्तीमाथि पनि चढेको छु होइन, घुम्न। त्यो अब हात्ती बेचेर उहाँहरूलाई खुसी मिल्यो होला नि त। आफ्नो हात्ती एउटा जनावर भनेको आफ्नो छोराछोरी जस्तो हुने होइन। हामीले कुकुरलाई माया गर्दा हामीले त्यो कुकुर मर्दाखेरि हामीले कति रुन मन लाग्छ होइन। त्यो एउटा हात्ती एउटा जनावर होइन, एउटा देशलाई अब चिनाएको व्यक्ति होइन।
जस्तो अब नेपालमा त बाँदर स्यालहरू पनि धेरै मात्रामा पाइन्छ क्या, अब हात्ती नदिएर बाँदर स्याल दिएको भए पनि हुन्थ्यो नि त होइन, के भन्नुहुन्छ?
अनि अब बाँदरहरू अब जस्तो मङ्की पनि एउटा जनावरै हो, भोलि गएर उसलाई पनि नबेच्ला भन्छ नि, उसलाई पनि बेच्ला भोलि।
त्यो दिए। दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो फ्रेममा चर्चित अनुहार सामाजिक अभियन्ता सर्मिला वाइवा हुनुहुन्छ। राजनीतिक लगायत विभिन्न विषयमा समाजमा भइरहेका घटनाक्रमहरूको बारेमा हामी विशेष चर्चा गर्दै आइरहेका छौँ। आज पनि यो विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ शर्मिलाजी।
नमस्कार सबैजनालाई।
हजुर, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
अब अस्ति मात्रै कतारका राजा नेपाल आइसकेपछि उहाँलाई भव्य स्वागत गरियो, देशमा सार्वजनिक बिदा पनि दिइयो। अब कतारका राजालाई आफ्नो देश फर्किँदै गर्दा हात्ती उपहार दिइयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
मलाई चाहिँ अब यस्तो हुन्छ, मैले सामाजिक सञ्जालमा निकै यो कुरा चाहिँ भाइरल भइरहेको देखेको थिएँ मैले होइन। कतारको राजा आउँदा हात्ती दिन्छ भने अब हाम्रो देशको नेताहरू, भ्रष्टाचारी नेताहरू होइन, जस्तो कि आफ्नो देशै बेचेर खान सक्ने र आफ्नो देशको जनावरलाई त्यसरी लगेर अरूलाई लगेर बेच्न सक्ने खालको यो के अरे नेताहरू चाहिँ के भन्छ, यिनीहरू चाहिँ भोलि गएर यिनीहरूले आफू पनि बेच्न बाध्य हुन्छ क्या। त्यो कारणले गर्दा मलाई के भन्छ भने मलाई धेरै दुःख लागेको छ यो केस उसमा चाहिँ होइन। यो कुन काण्डमा चाहिँ एउटा जुन एउटा हात्तीको विषयमा चाहिँ एउटा जनावर, त्यो जनावरलाई हामीले कति धेरै माया गर्छौँ, त्यो सर।
चितवनका हात्ती हेर्नु त मान्छे हेर्नलाई चितवनमा कति जान्थे क्या हात्ती हेर्नलाई?
अनि त्यही हात्ती हेर्नको लागि हामीले नि कति 1500 टिकट काटेर मै गएको छु स्वयं होइन।
ए हात्ती हेर्न जानुभएको छ त्यो हात्तीलाई?
त्यो हात्तीलाई हेर्न गएको छु, हात्तीमाथि पनि चढेको छु होइन। घुम्न त्यो जङ्गलको सब हरियाली कुराहरू सबै बाघ भालु सबै त्यो हात्तीले देखाउने हो क्या हामीलाई चढेर चाहिँ।
हजुर।
मैले चाहिँ सबै कुराहरू हेरेको छु र मलाई चाहिँ एकदम दुःख लाग्यो, एकदमै नराम्रो लाग्यो एकदम।
जस्तो किन पठाइयो होला? अरू पनि चिज थिए हाम्रो देशमा, हात्ती मात्रै किन पठाइयो?
अब यस्तो हुन्छ, अब हात्ती बेचेर उहाँहरूलाई खुसी मिल्यो होला नि त। आफ्नो हात्ती एउटा जनावर भनेको आफ्नो छोराछोरी जस्तो हुने होइन। हामीले कुकुरलाई माया गर्दा हामीले त्यो कुकुर मर्दाखेरि हामीले कति रुन मन लाग्छ होइन। त्यो एउटा हात्ती एउटा जनावर होइन, एउटा देशलाई अब चिनाएको व्यक्ति होइन। अब जे भए पनि एउटा जनावर भनेर चाहिँ सबैजनाले आहा भनेर फोटो खिच्ने ठाउँ भन्ने जस्तो थियो नि त त्यो त। मलाई चाहिँ धेरै दुःख लागेको छ, बिचरा हात्तीलाई चाहिँ अब कतार पुऱ्याउने भयो अब यो देशको नेताहरूले। अब भोलि पर्सि हेर्नुहोस् अब के के बेच्छ, के के बेच्छ हेर्नुहोस्। अब आफ्नो आफ्नो नेपालको चेलीबेटी दाजुभाइलाई त बेचेर यिनीहरूले खाइरहेको छ, त्यो कुरा प्रष्टै छ हाम्रो नेपालमा। र अब चाहिँ हात्ती बेच्न थाल्यो, अब भोलि गएर कुकुर बेच्ला, अब भोलि गएर अब यिनीहरूले के अरे बाँदर बेच्ला, भोलि गएर यिनीहरू आफै बेचेला, भोलि गएर यिनीहरूले अब अनेक कुराहरू बेचेला क्या, बेच्नको तयार।
जस्तो नेपालमा त हात्ती त्यति धेरै मात्रामा पनि पाइँदैन, चितवनमा पाइन्छ होइन?
एकदम चितवनको सौरामा पाइन्छ र मेरो गाउँमा पनि हात्तीले चाहिँ दुई तिनवटा हात्ती, वन हात्तीले चाहिँ जङ्गलतिर चाहिँ बेसरी हिँडेको देख्छु मैले। मेरो गाउँतिर चाहिँ प्रत्यक्ष देखेको छु त्यो हात्तीहरू चाहिँ। र यो कुरा अब एकदम राम्रो जनावर हो, जनावर मध्येमा गनिने चाहिँ एकदम। अब सिकाउँदै गयो भने उसले कति कुराहरू सिक्छ नि त जनावर, त्यो हात्तीले त कति कुराहरू सिकिरहेको हुन्छ। एकदमै दुःख लागेको छ यो आफ्नो देशको एउटा जनावर बेचेर खाने हाम्रो देशको नेताहरू देखेर होइन। अब आज हात्ती बेच्ला, भोलि कुकुर बेच्ला, भोलि बाख्रा बेच्ला, भोलि जे पनि बेच्न सक्ला, भोलि यिनीहरू आफै बेचेला, यिनीहरूको कुरा के गर्ने होइन। अब देशमा चाहिँ कस्तो खालको घटना, अब फोहोरी घटना घट्यो कि यहाँ त अब कस्तो छ भने अब उता अर्काको देशको राजा आउँदाखेरि यहाँ वाह वाह हुन्छ, आफ्नो देशको राजालाई यहाँ मान्दैन यहाँ मान्छेहरूले होइन। आफ्नो देशको राजालाई कसैले मानेको देखेको छ? राजापाती भन्ने बित्तिकै अनि एमालेको काङ्ग्रेसको हरेक विभिन्न नेताको एउटा पार्टीको छुट्टै छुट्टै नेता जुन हुन्छ नि, एमाले काङ्ग्रेस अब जस्तो जुनै पनि नेता, अब राजा भन्ने बित्तिकै कति रिसाउँछ त होइन। अर्काको देशको राजा यहाँ आउँदाखेरि चाहिँ ओ my God कति धेरै स्वागत के, लाज लाग्दैन हाम्रो देशको नेताहरूलाई यो गर्नलाई?
हेर्नु त, सार्वजनिक बिदा पनि दियो कि।
अहिले हुँदा हुँदा अनि एउटा कुरा त्यो पनि एउटा यस्तो हुन्छ कि एउटा मलाई चाहिँ सार्वजनिक बिदा त्यतिखेर मैले थाहा पाएको थिएँ होइन, के अरे कतारबाट चाहिँ राजा आउँदैछ अरे भन्ने कुरा आएको थियो। अब कतारबाट राजा होइन कि कतारको डलरको लागि चाहिँ स्वागत गरेको जस्तो देखिन्छ र एक दिन चाहिँ बिदा चाहिँ त्यो डलरको लागि चाहिँ बिदा दिएको होला हाम्रो नेपालको प्रधानमन्त्रीजीले चाहिँ त्यही गरेको होला। र हात्ती बेच्ने मान्छेहरूले भोलि यो देशमा धेरै कुराहरू बेच्न सकिन्छ। त्यो कारणले गर्दाखेरि सबैजनाले चाहिँ एकजुट भएर चाहिँ यो हात्ती चाहिँ लान नदिने एउटा प्रक्रिया मिलाउनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अब नेपालमा त बाँदर स्यालहरू पनि धेरै मात्रामा पाइन्छ क्या, अब हात्ती नदिएर बाँदर स्याल दिएको भए पनि हुन्थ्यो नि त होइन, के भन्नुहुन्छ?
अनि अब बाँदरहरू अब जस्तो मङ्की पनि एउटा जनावरै हो, भोलि गएर उसलाई पनि नबेच्ला भन्ने छैन, उसलाई पनि बेच्ला भोलि।
हो, त्यो दिएको भए विवाद हुने थिएन होइन,
अनि त्योभन्दा त बरु बाघै दिएर पठाएको भए हुन्थ्यो नि, कमसेकम हाम्रो देशको बाघले त कमसेकम कतारमा गएर कतिको ज्यान त लिएर देख्छु नि त म होइन। त्यो कारणले गर्दा बाघै दिएर पठाइदिएको भए हुन्थ्यो। हात्तीलाई त्यो बिचरा त्यो हात्तीले कति अनि स्याल मुसा जे पनि दिएको भए हुन्थ्यो क्या।
स्याल दिएको पनि भए हुन्थ्यो।
तर मलाई चाहिँ के लाग्छ भने यो अब देश चाहिँ एकदमै अचम्मै फोहोरी भइसक्यो यो देश चाहिँ। यो देशमा चाहिँ यो मानवता भन्ने मान्छे नै छैन जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो अब यो हात्तीकै प्रसङ्गमा सामाजिक सञ्जालमा व्यापक विरोध भइरहेछ क्या यो।
विरोध त भइहाल्छ नि, आफ्नो देशको एउटा हात्ती एउटा जनावर जस्तो व्यक्तिले होइन त्यसरी लगेर अब
त्यो हात्तीले पनि पुरै मान्छेको पुरै फुलहरू लगाइदिने रहेछ, हेर्नु त त्यस्तै।
त्यो सिकाएको हो कि, त्यो चाहिँ सिकाएर त्यो चाहिँ ट्रेनिङ हुन्छ, त्यो हात्तीहरूको ट्रेनिङमा चाहिँ त्यो सिकाएको हुन्छ कि, त्यही भएर।
अब देश छोडेर अब हात्ती भाग्दाखेरि निकै आँखामा आँसु पनि देखिएको थियो गाडी चलाउँदै गर्दाखेरि, यो हेर्नुभयो कि भएन तपाईँ?
मैले हेरेको यो कपुर मिडियाले हालेको रहेछ। सन्तोष रुन्छ नि, कति दुःख कस्तो हुँदा रुन्छ भनेको कस्तो त्यो आफ्नो के मान्छेहरू के भन्छ रुन्छ।
हात्ती पनि रुने रहेछ हेर्नु त।
मैले कपुर मिडियामा हेरेको थिएँ कि, सन्तोष देउता मामाको मिडियामा हेरेको थियो।
हजुर।
अनि मलाई यो चाहिँ होइन, यो चाहिँ यस्तो हावा हो भन्ने कुरा पनि आइरहेको छ नि त। हात्ती बेचेको होइन, यो दर्शकहरूले चाहिँ नराम्रो छाप गरेको, नराम्रो सामाजिक गरेको भन्छ। अब त्यस्तो खालको जनावरै गाडीमा हालेर लगेको देखिरहेको छ है। अब त्यो चाहिँ होइन।
हात्तीको पनि मन हुँदो रहेछ है।
मन हुन्छ नि, धेरै ठुलो मन हुन्छ नि, धेरै बुझेको हुन्छ, धेरै ट्रेनिङ गरेको हुन्छ, त्यत्रोजना 10-15 जना मान्छेहरूलाई लगेर जङ्गल भिजिट गरेको हुन्छ, त्यत्रो विदेशीहरूलाई घुमाइदिएको हुन्छ, त्यत्रो रमाइलो गराइदिएको हुन्छ, उसको मन हुँदैन होला त? हुन्छ।
तपाईँ पनि चितवन गएर त्यो हात्तीलाई चट्नु भएको छ, फोटो पनि छ, तस्बिरहरू तपाईँ?
म धेरैचोटि चढिसकेँ। मसँग फोटो भन्नाले नि हात्ती चढेको फोटो छैन, म हात्तीलाई मैले चाहिँ खुवाकोहरू फोटो होला मसँग।
ए, त्यही हात्तीलाई जुन अहिले कतार लिँदैछ त्यही हात्ती।
हजुर हजुर हजुर।
कति?